राप्रपाको बहिष्कार, रास्वपाको चाहिँ पेनल्टी, यो सबै संसदलाई, संसदीय व्यवस्थालाई खतम गर्ने खेल हो यो। रमेश लेखकदेखि डराएको पनि होइन, रमेश लेखक डराएको पनि होइन, गृहमन्त्री प्रधानमन्त्रीले बोल्ने होइन। त हामी कहाँ के छ, जसले जति बोल्यो त्यसको मिडियाले त्यति नै उचाल्छ। अब अहिले माधव नेपाललाई चाहिँ मुद्दा लाग्यो, कुन ठुलो चाहिँ बेल झर्ने हो? ती राजावादी भनेका समर्थकहरू पनि त अब त उनीहरूको कुनै एजेन्डा भएन नि त, अब लाग्नु पर्यो नि देशको देश बनाउनलाई।
अधिवक्ता तथा राजनीतिक विश्लेषक राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले संसदमा जो देखिराख्नु भएको छ नि, यसलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, संसद भनेको जनप्रतिनिधिको थलो हो। यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे तन्त्र भने पनि जनताले जनताको लागि जनताद्वारा गरिने शासनको पहिलो निर्वाचित थलो भनेको संसद, त्यो पनि निर्वाचित थलो। अब त्यो निर्वाचित थलोमा जनताका समस्या, देशको चाहिँ समस्या, विकास कहाँ कहाँ अवरोध भयो, कहाँ विकास गर्नुपर्ने जरुरी छ, कुन चाहिँ क्षेत्रमा जनताहरू चाहिँ विकासबाट चाहिँ पछाडि परेका छन्, कहाँ बाटोको चाहिँ जरुरी छ, कहाँ चाहिँ पावर इनर्जी अथवा हाइड्रो पावर अथवा बिजुलीको चाहिँ जरुरी छ, कहाँ चाहिँ कृषि उत्पादन गर्नुपर्ने छ हुन्छ, अथवा कहाँ कुन विषय उत्पादन गर्दा राज्यभित्र रहेका जनताको चाहिँ तपाईँको आर्थिक उन्नति हुन्छ भन्ने विषयको छलफल गरेर, निचोड गरेर राज्यको नीति तय गर्नुपर्ने संसदमा त्यसको विपरीत के हुन्छ भने सत्ता कसरी कब्जा गर्ने, गणितीय चाहिँ जुन बहुमत कसरी सिद्ध गर्ने, एउटा दलले अर्को दललाई कसरी चाहिँ तपाईँको के अरे गणितीयमा चाहिँ पछार्ने र आफू सत्तामा जाने बाहेक त्यसैको खेलामा बाहेक अरू केही चाहिँ तपाईँको चाहिँ छलफल नीतिगत कुरा केही हुँदैन। यो जति पनि अलिअलि देखिन्छ यो पनि के छ भने तपाईँको जो चाहिँ पावरमा नरहेका जो सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिअलि कतै न कतै बजेटको कुरा, कतै चाहिँ मेरो क्षेत्रमा बजेट अथवा फलानु क्षेत्रमा बजेट भन्ने कुरा गरेको सुनिन्छ। तर जो चाहिँ पावरमा चाहिँ बस्न चाहन्छ उसले जहिले पनि म सत्ता कसरी कब्जा गर्ने संसद मार्फत,
प्रचण्डको दुई बुँदे सहमतिलाई हो इङ्गित तपाईँको?
होइन होइन सुन्नु न, प्रचण्ड दुई मध्ये नै सबैको दुई बुँदे चार मध्ये सबै खालि सत्ता कसरी कब्जा गर्ने, त्यो गणतन्त्री के अरे गणितीय खेलमा बहुमत कसरी चाहिँ सिद्ध गर्ने। अब अहिले काङ्ग्रेस र एमालेको सरकार छ, अब अर्को दललाई जो अहिले प्रतिपक्षमा हुनुहुन्छ एउटालाई नखसालेसम्म उहाँ त आउन सक्नुहुन्न माथि सरकारमा। त्यही गणित खेलमा चाहिँ मात्रै अहिले चाहिँ छ। त्यो खेलमा जुन राज्य कोषको जुन राजस्वबाट चाहिँ जुन भत्ता खाइरहेको छ सांसदहरूले, त्यो भत्ताको कुनै पनि सदुपयोग छैन। त्यस कारणले संसदीय जुन अभ्यास जो चाहिँ लोकतन्त्रको लागि, बहुदलको लागि अथवा चाहिँ प्रजातन्त्रको लागि, जनताको हितको लागि हुनुपर्ने, त्यसको ठिक विपरीत भइरहेको छ।
राप्रपाको बहिष्कार, रास्वपाको पलेटी कसाई, यो तपाईँलाई यो देखेर टिठ लागेर आउँदैन यो हरिबिजोग देखेर?
त्यही त म भन्छु नि, राप्रपाको बहिष्कार, रास्वपाको चाहिँ पेनल्टी, यो सबै संसदलाई, संसदीय व्यवस्थालाई खतम गर्ने खेल हो यो। यो दुईटाको मात्रै होइन, प्रतिपक्षले जुन भूमिका निर्वाह गरिरहेको छ, कहिले के कहिले के, कहिले कोसँग सम्झौता, कहिले कोसँग सम्झौता, आफ्नो अडानमा यदि प्रतिपक्ष आफ्नो अडानमा बस्ने हो भने प्रतिपक्षले जुन राज्यको नीति अन्तर्गत चाहिँ ल्याउन खोजेको हो त्यो आउँथ्यो होला। त प्रतिपक्ष आफ्नो अडानमा हुँदैन, किन? ऊ पनि सत्तामा आउन चाहन्छ, अथवा सत्ता भनेको मन्त्री हुनलाई चाहन्छ, प्रधानमन्त्री हुन चाहन्छ, अथवा पावर चाहिँ मेरो हातमा होस् भनेर भन्न चाहन्छ। त्यस कारणले कहिले 2 बजे सहमति, कहिले 5 बजे सहमति, बिहान एउटा कुरा, बेलुका एउटा कुरा, भोलिपल्ट बिहान फेरि अर्को कुरा। यो किन हुन्छ दुई जिब्रे जस्तो भने सत्ताको खेलभन्दा बाहेक केही पनि छैन।
अब रमेश लेखकको विषयमा यत्रो दिन संसद अवरुद्ध हुँदा पनि सबै शीर्ष दलहरू चाहिँ थुरथुर भएर कामिरहेको, डराइरहेको रमेश लेखकसँग देखिन्छ। त्यस्तै अर्थ हो या फेरि अलि फरक छ?
हेर्नुहोस्, यो रमेश लेखकसँग डराएको नडराएको, उहाँ पनि गृहमन्त्री हुनुहुन्छ, भोलि उहाँ चाहिँ नि आम नागरिक हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। मुख्य कुरा के हो भने रमेश लेखकमाथि जो आरोप लाग्यो नि त्यो चाहिँ सही होला नहोला आफ्नो ठाउँमा छ, तर उहाँले पनि सत्तामा बसिराख्न मेरो औचित्य छैन भनेर राजीनामा दिँदा पनि बेस्टै हुन्छ, त्यो राम्रै हुन्छ के। आरोप लागेर होइन, म माथि चाहिँ लान्छना लाग्यो, अलिकति मैलो भयो, म किन सत्तामा बसिराख्ने, मेरै पार्टीको अर्को गृहमन्त्री हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ के भन्छ भने राजीनामा दिँदाखेरि पनि कुनै नराम्रो हुने होइन।
नैतिकताको आधारमा होइन।
होइन, संसदीय चाहिँ अभ्यासमा, संसदीय चाहिँ परम्परामा त्यो गर्नु चाहिँ तपाईँको संसदभित्रको एउटा सुवर्ण चाहिँ मानिन्छ, तर त्यो गर्दैनन् मान्छे। अब त्यसै कारणले रमेश लेखकदेखि डराएको पनि होइन, रमेश लेखक डराएको पनि होइन। यो खालि के छ भने हाम्रो संसदीय अभ्यासमा हुनुपर्ने जुन चाहिँ के भन्छ संसदीय अभ्यास जो हुनुपर्ने हो त्यो अभ्यास चाहिँ भइरहेको अवस्था विद्यमान छैन। म यति नै भन्छु।
रमेश लेखकले राजीनामा दिएको राम्रो भन्नुहुन्छ, उहाँ त रोस्टमबाटै नक्कली उजुरीकर्ता होइन कारबाही गर्छु भन्ने तरिकाले धम्की दिनुहुन्छ रोस्टमबाटै। उहाँका अधिकृत अध्यागमन अधिकृतको डायरी फेला परिरहेको छ, कसलाई कति सेटिङमा पठाएको भन्ने कुराहरू। यो अवस्था हेरेर रमेश लेखक चोखो देख्नुहुन्छ?
होइन, यसो कुरा के, अब हामीले चोखो दोषी वा निर्दोषी भनौँ न, हामीले भन्नुभन्दा पनि तपाईँलाई नेपालकै इतिहासमा यही संसदमा बालकृष्ण खाँडलाई पनि मुद्दा चल्यो, उहाँ पनि गृहमन्त्री नै हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री हुँदाखेरि हिजोसम्म गृहमन्त्री भएकोमा त्यही प्रहरीले साह्रै ठोक्थ्यो, मुद्दा चल्ने बित्तिकै उहाँ चाहिँ थुनामा पनि बस्नुभएको छ। पछि उहाँ चाहिँ उच्च अदालतबाट चाहिँ धरौटीमा चढ्नु भएको छ। त्यो चाहिँ नि उहाँ दोषी भनेर भन्न खोजेको होइन, अनुसन्धानलाई उहाँले सहयोग गर्नुभयो। अनुसन्धानलाई सहयोग गर्दाखेरि राजनीतिक कर्मी सानो हुँदैन, यो ध्रुव सत्य विषय हो। पहिला पनि आरोप लागेकोमा विभिन्न मन्त्रीहरूले राजीनामा पनि गरेका थिए होइन, काङ्ग्रेसकै मन्त्रीहरूले राजीनामा गरेका थिए। राजीनामा गर्नु दोषी भनेर पनि होइन, राजीनामा नगर्नु एकदम निर्दोष भनेर भन्ने पनि होइन। त यो संसदीय अभ्यासमा हामी कसरी जाने भन्ने महत्त्वपूर्ण कुरा हो। हामी कुरा गर्छौँ बेलायती चाहिँ सिस्टमको, हामी कुरा गर्छौँ तपाईँको फ्रान्सको सिस्टमको, त हामी काम गर्छौँ चाहिँ तपाईँको त्यो के अरे चाहिँ संसदीय अभ्यासमा सबभन्दा बढी खिचातानी हुने हामी बिहारको चाहिँ जस्तो काम गर्छौँ भने बिहार चाहिँ भारतको एउटा प्रान्त भयो, नेपाल चाहिँ एउटा स्वतन्त्र मुलुक भयो। हामीले के सिक्छौँ भने बिहारमा भएका चाहिँ गतिविधिलाई हामी बढी चाहिँ प्रयोग गर्छौँ, हामी बेलायतमा भएको गतिविधिलाई चाहिँ हामी कम प्रयोग गर्छौँ। त्यसै कारणले हाम्रो चाहिँ दुःखद अवस्था चाहिँ यही छ संसदभित्रको।
संसद बाहिर पनि सरकारको आलोचना या शक्तिमा भएको मान्छेको आलोचना गर्दाखेरि पत्रकारहरू पनि फरार भन्ने शीर्षकहरू देख्न सुन्न पाइन्छ हो।
हेर्नुहोस्, एउटा कुरा के छ भने पदमा बस्ने मान्छेको आलोचना हुन्छ, आलोचना हुन्छ। आलोचना कसले गर्छ भन्दाखेरि तपाईँको पत्रकारहरूले नै खोजेर निकाल्ने हो, मिडियाले नै खोजेर निकाल्ने हो। त्यो सत्य छ कि छैन भनेर चाहिँ अनुसन्धानबाट देखिने विषय हो। मिडियाले चाहिँ एउटा सानो प्रमाण भेट्यो, उसले चाहिँ प्रचार गर्यो, त्यो प्रमाण चाहिँ उसको विरुद्ध हो कि होइन भनेर चाहिँ अनुसन्धानबाट देखिने विषय हो। त्यस कारणले मिडियाले चाहिँ कसैलाई यो मान्छेसँग को विरुद्धमा यो प्रमाण छ भन्नु नै मिडिया गलत पनि होइन। मिडियाले त आवाज हो, यो गणतन्त्रको लोकतन्त्रको यो मिडिया भनेको आवाज हो। उसले चाहिँ सबै कुरा सम्प्रेषण गर्छ, खोजेर निकाल्छ। अब त्यो सत्य हो कि होइन भनेर चाहिँ भन्नुको लागि अनुसन्धान हुन्छ। अनुसन्धान भएर त्यो चाहिँ पेस हुन्छ अदालतमा, अनि अदालतबाट चाहिँ दोषी वा निर्दोष भनेर चाहिँ निराकरण हुन्छ। लोकतन्त्रको सबभन्दा ठुलो चाहिँ
त्यो प्रक्रियामा शक्तिमा भएपछि जानु पर्दो रहेनछ त होइन।
होइन। म त शक्तिमा भएपछि जानु पर्दैन भन्ने कुरा होइन। मिडियाले निकालेको कुराहरूलाई अनुसन्धानमा जानु पर्यो, अनुसन्धानबाट चाहिँ देखिएको कुरालाई अदालतमा पेस गर्नु पर्यो, अदालतले चाहिँ त्यसको निर्णय गर्ने हो। यो एउटा कुरा, यो चाहिँ तपाईँको लोकतन्त्रको सबभन्दा राम्रो अभ्यास हो। अब अर्को कुरा चाहिँ के, दुइटै पाटो छ क्या यसमा। मिडियाले पनि हामी कहाँ के छ भने, तपाईँलाई मैले अघिल्लो चाहिँ इन्टरभ्यूमा पनि भनेको थिएँ, एउटा किसानले राम्रो मुला उत्पादन गर्छ, राम्रो काउली उत्पादन गर्छ, त्यसको भाउ पाएन, त्यसले पुरस्कृत हुन पाएन, त्यसले खाता लाउन पाएन भनेर कुनै मिडियाले भन्दैन। कुनै मिडिया चाहिँ त्यो किसानको घरमा गएर तँलाई के कति खर्च लाग्यो, एउटा पशुपालकले राम्रोसँग दुध उत्पादन गरेको छ, त्यसको दुध चाहिँ उचित मूल्य पायो कि पाएन भनेर मिडियाले खोज्दैन। किनभने मिडिया कहाँ छ भन्दाखेरि काठमाडौँ भ्याली राजधानीमा बस्छ। तपाईँ दुइटै पाटो हेर्नुपर्छ। अनि मिडिया चाहिँ आफ्नो चर्चाको लागि के गर्छ भने सत्ताधारीको वा सत्तासँग खेलिरहेको मान्छेको चाहिँ न्युजहरू बढी सम्प्रेषण गर्छ, सत्य होस् वा असत्य होस्। सत्य पनि छ तर असत्य पनि छ। त्यस कारणले अब मिडियाले चाहिँ न्युज निकाल्यो, त्यतिकैमा राजीनामा गर्नुपर्छ, त्यतिकैमा तपाईँको बिग्री गयो, खत्तम भयो, यो लोकतन्त्रै चाहिँ अब मासिनी भयो भन्ने पनि होइन। मिडियाले चाहिँ अब कसैले चाहिँ भ्रष्टाचार गरेको छ, मिडियाले देखायो, त्यसलाई चाहिँ अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर ए हो होइन मिडियाले निकाल्यो भनेर खोजनीति गरेर अनुसन्धान गरेर हो वा होइन, प्रमाण पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ अनुसन्धानबाट देखाउनु पनि पर्ने हुन्छ। त्यस कारणले दुइटै कुरा छ। अनि अर्को कुरा के छ भने हामी कहाँ भर्खर स्वतन्त्र भयो, तपाईँलाई भन्छु म, हुन त 7 सालमा प्रजातन्त्र आयो, 7 सालदेखि चाहिँ तपाईँको के अरे 15 सालसम्म त्यही लान्ठाङ लुन्ठुङमै चल्यो, राजाले नै चलाए। 1-1.5 वर्ष चाहिँ प्रजातन्त्र चलेको थियो, त्यसपछि फेरि राजाले नै खोसे, जोसुकै राजा हुन्, एकतन्त्रीय शासन चल्यो। 47 सालमा फेरि प्रजातन्त्र आयो, त्यसमा पनि तपाईँको संविधान बनाउने विषयमा चाहिँ धेरै चाहिँ तपाईँको तलमाथि भयो होइन। अब अधिकारको स्रोत सार्वभौम सत्ता जनतामा निहित भनेर भनियो, तर राजाले चाहिँ कहिलेकाहीँ हस्तक्षेप गरेको देखियो। हेर्नुहोस् है त मलाई भन्छु। त्यसपछि तपाईँको चाहिँ 62-63मा फेरि आन्दोलन भयो, राजा पनि गए। अब प्रत्यक्ष रूपमा जनताको शासन छ। एउटा गरिबको छोरो चाहिँ प्रधानमन्त्री चाहिँ सबै अधिकार लिएर बसेको छ, एउटा गरिबको छोरो मन्त्रालय चलाएर बसेको छ। अब गार्जियन कोही छैन, अब गार्जियन को छ, निर्वाचित भएर आउँछ। त यस्तो ठाउँमा हामी पत्रकारहरू पनि त्यही किसिमले संयम भएर चाहिँ समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। अब हामी पनि एउटा चाहिँ पत्रिकाले एउटा समाचार छापिदियो भने त्यसलाई हामी बढी चाहिँ उचालेर गर्छौँ, त्यसको सत्यता बारेमा हामी बुझ्दैनौँ। त्यो नबुझ्नु पनि हामी चाहिँ तपाईँहरू जस्तो सञ्चार माध्यम, तपाईँहरू जस्तो मिडियाले पनि त्यो बुझेर चाहिँ सम्प्रेषण गर्नुपर्ने, त्यो पनि हामीको कमी कमजोरी छ हेर्नुहोस्। र अर्को कुरा मलाई लागेको शब्दको चयन कसैले पनि बोल्दाखेरि, चाहे प्रधानमन्त्रीले होस्, चाहे राष्ट्रपतिले होस्, चाहे एउटा साधारण जनताले होस्, बोल्दाखेरि शब्दको चयन पनि त गर्नुपर्छ नि त। त मिडियाले पनि त्यो चयनलाई चाहिँ सबभन्दा चाहिँ तपाईँको शब्द चयन त मिडियाले गर्नुपर्ने हो, किन उसले सिकाउँछ। राष्ट्रपतिदेखि लिएर एउटा जनतासम्मलाई मिडियाले सिकाउँछ, यस्तो भइरहेको छ भने सूचना पनि सम्प्रेषण गर्छ र यो शब्द हामीले प्रयोग गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई सिकाउँछ पनि। त्यसको पनि हामी कहाँ कमी कमजोरी छ भन्ने मलाई लाग्छ।
सूचनाहरू प्रकाशित भएपछि अनुसन्धान हुनुपर्ने हो, तर अनुसन्धान निकायले कुनै पनि अनुसन्धान अगाडि बढाउने खोज्दैन। त्यसमा किन ग्याप भयो?
यस्तो अब कतिपय यस्तो के कतिपय अनुसन्धान त अब हाम्रो कानुनले नै गोप्य राख्नुपर्छ भनेको छ। कानुनलाई त हामीले पालना गर्नु पर्यो। कानुन पालना नगर्ने हो भने अब मुलुक चल्न सक्दैन। एउटा समाज, एउटा घर चलाउनलाई त कानुन चाहियो, नियम चाहिन्छ। त्यसलाई घरमुलीले पनि पालना गर्नुपर्छ, सानो बच्चो भर्खर जन्मेको चाहिँ बच्चोले पनि पालना गर्नुपर्छ। यदि पालना गरेन भने त्यो घर चल्दैन, यदि पालना गरेन भने त्यो समाज चल्दैन, त्यस्तै पालना गरेन भने जिल्ला चल्दैन, जिल्ला नचलेपछि देश चल्दैन। तर अनुसन्धान चाहिँ जति अनुसन्धान चाहिँ फ्ल्यास गर्नुपर्ने हो अथवा ओपन गर्नुपर्ने हो त्यति ओपन पनि हुनुपर्छ। तर हामी कहाँ चाहिँ के छ भने अहिले तपाईँले भनेको कुरा ठिक हो, पावरको मिसयुज चाहिँ भएको छ। म यो कुरालाई स्वीकार गर्छु। हेर्नुहोस्, म एउटा चाहिँ बौद्धिक स्तरको मान्छे भएको हुनाले पावरको मिसयुज चाहिँ धेरै हुन्छ। बुझ्नुभयो? यदि त्यो पावरको मिसयुज नहुने हो भने पत्रकारहरू पनि त्यस ठाउँमा बस्थे होला, बौद्धिक सर्कल पनि त्यस ठाउँमा आफ्नो ठाउँमा बस्थे होला, अरू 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 चाहिँ पनि त्यस ठाउँमा बस्थे होला। त्यो चाहिँ मिसयुज भएको, त्यही मिसयुज गर्नको लागि चाहिँ संसदमा यो खेल भइरहेको छ। रियल कुरा, त्यही पावर मिसयुज गर्न पाइन्छ भनेर चाहिँ संसदमा त्यो खेल भएको हो। संसदमा जनताका चाहिँ कुराहरू, जनताका पिर मार्का, जनताका चाहिँ दैनिकी समस्याहरूको छलफल नभएर त्यो पावर मिसयुज गर्न पाइन्छ, त्यस कारणले पावरमा कसरी जाने भनेर चाहिँ हामी कहाँ संसदको चाहिँ त्यो खेल पलेटी कस्ने, कहिले दुई बुँदे सहमति गर्ने, कहिले के गर्ने, कहिले ऊ सत्ता हटाउने, एक वर्षमा चाहिँ दुईवटा सरकार तिनवटा सरकार चाहिँ फेरबदल हुन्छ। नेपालमा मात्रै हुन्छ। भएको थियो पहिला। फ्रान्समा चाहिँ के भन्नुहुन्थ्यो भने जम्मा जम्मा जनसङ्ख्याको 90% जनता चाहिँ मन्त्री भएको थियो अरे। आजभन्दा 400-500 वर्ष अगाडि है। मैले ठ्याक्क त्यो चाहिँ मैले अहिले वर्ष चाहिँ बिर्सेँ। सधैँ चाहिँ संसद अवरुद्ध, संसद सधैँ सरकार चेन्ज, महिना महिना नहुँदाखेरि 90% चाहिँ जनता त सत्तामै पुगेको थियो अरे। त्यस्तै आज हामी 21औँ शताब्दीमा छौँ। हामीले के त्यो फ्रान्समा 500-1000 वर्ष अगाडि गरेको काम आज हामी गर्ने? हामी त्यही खेलमा छौँ।
यो सरकारको विषयमा कुरा गर्दै गर्दाखेरि चौथो ठुलो दलका सभापतिलाई मुद्दामाथि मुद्दा थपेको थपै छ। योचोटि थपेर त पाँचौँ मुद्दासम्म पुग्यो।
को
यी रवि लामिछानेप्रति त्यस्तो किन?
होइन, रवि लामिछाने बदले त्यस्तो किन होइन कि म पनि रवि लामिछानेको कामप्रति प्रभावित छु। हेर्नु, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म प्रभावित छु उहाँको कामको। उहाँ 2-3 महिना गृहमन्त्री हुनुभयो, उहाँको कामको म प्रभावित छु। एउटा महत्त्वपूर्ण कुरा के हो भने गृहमन्त्री प्रधानमन्त्रीले बोल्ने होइन कि काम गरेर देखाउने हो। बुझ्नुभयो?
उहाँ धेरै बोल्नुभयो होइन।
सुन्नु न, म त्यही उहाँले बोल्नुभयो भने होइन, अहिलेको पनि त बोल्नुहुन्छ नि। सुन्नु न, मैले संस्थागत कुरा गरेँ हो। न्यायाधीशले बोल्ने होइन, उसले फैसला लेखेर देखाउने हो। बोल्ने हामीले हो, गृहमन्त्री प्रधानमन्त्रीले बोल्ने होइन। त हामी कहाँ के छ, जसले जति बोल्यो त्यसको मिडियाले त्यति नै उचाल्छ। बिहान पनि छाएको छ, बेलुका पनि छाएको छ, दिउँसो पनि छाएको छ, त्यसैमा हामी रमाउँछौँ कि हामीलाई चाहिँ तपाईँको वास्तवमा काम के हो, के कामको लागि हामी गृहमन्त्री भएको हो, के कामको लागि हामी वन मन्त्री भएको हो, के कामको लागि हामी चाहिँ ऊर्जा मन्त्री भएको हो भनेर छैन। के कामको लागि प्रधानमन्त्री भएको हो। प्रधानमन्त्रीले विपक्षी दलको नेतासँग जुवारी खेल्ने, विपक्षी दलको नेताले प्रधानमन्त्रीलाई चाहिँ गाली गर्ने, यस्तो कहीँ हुन्छ?
उहाँले काम गरेर देखाउने हो नि। जोसुकै प्रधानमन्त्री हो, देउवाजी हुनुहोला, प्रचण्डजी हुनुहोला, अहिले चाहिँ केपी ओलीजी हुनुहुन्छ, भोलि माधवजी हुनुहुन्छ, काम गरेर देखाउने हो नि। तपाईँले बोलेको कुरा त मान्छेले विश्वास गर्दैन नि जनताले। हो, एकछिन तपाईँहरूले मिडियाले उचाल्छ, तर बौद्धिक सरकारले त्यो विश्वासै गर्दैन। ए कस्तो चाहिँ भन्नुहुन्छ त, प्रधानमन्त्री भनेको त रिजर्भ भएर बस्नु पऱ्यो नि। त्यस्तो हामी कहाँ कमजोर अवस्था छ, त्यस्तो हामी कहाँ कमी छ। त्यसतिर पनि हाम्रो नेताहरूको चाहिँ अब चाहिँ त्यो अलिकति सुधारेर बोल्ने कम, काम गर्ने धेरै भइदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ कामना हो।
रविमाथि अत्याचार भयो भन्ने
अब सुन्नु, तपाईँले रवि कुरा उठाउनुभयो, तपाईँहरू चाहिँ बारम्बार उठाउनुहुन्छ। एउटा चाहिँ कुरा के छ भने तपाईँको रविजीलाई अहिले कानुन बमोजिम अनुसन्धान भएर उहाँ थुनामा हुनुहुन्छ। पहिला यो कुरा बुझौँ, उहाँलाई कुनै गृहमन्त्रीको आदेशले थुनेको होइन। हामी कहाँको भएको संविधानका निकायहरू होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यता मेरो यता हेर्नुहोस्, तिनवटा निकाय त संविधानले गठन गरेको छ। तिनवटा निकायमध्ये न्यायपालिकाले कार्यपालिकाले गरेको अनुसन्धानलाई हेरेर उहाँलाई थुनामा राखेको छ। अब हामीले न्यायपालिकालाई नमान्ने हो भने रविलाई थुन्यो, रविलाई थुन्यो भनेर तपाईँहरूले चाहिँ उचाल्दा पनि भइगयो। होइन, न्यायपालिकालाई मान्ने हो भने, हामी संविधानलाई मान्ने हो भने उहाँ अहिले कानुन तह थुनामा हुनुहुन्छ। उहाँलाई कैद भएको छैन, उहाँ अपराधी घोषित भएको छैन। यो कुरा पहिला पनि बुझ्नुहोस्, त्यो त फैसलाबाट गर्ने कुरा हो, फैसला भएकै छैन। तत्काल अनुसन्धानको लागि उहाँ थुनामा हुनुहुन्छ। कानुनले नै व्यवस्था गरेको छ, अनुसन्धानमा थुनामा राख्ने, धरौटी लिने, तारिखमा राख्ने, अदालतले गर्यो। त्यो पनि करेक्सनको लागि सर्वोच्च अदालतमा चाहिँ आइपुगेको छ। भोलि सर्वोच्च अदालतले पनि छोडिदिन सक्छ। भारतमा पनि हेर्नुहोस् न तपाईँ, भारतमा हेर्नुहोस्, सञ्जय दत्तलाई थुनामा राखेको थियो नि एकचोटि, कि बन्दुक लिएर हिँडेकोमा थियो, हो लिएर हिँडे थुनामा राखेको थियो।
AK-47
हाइकोर्टले थुना, त्यो थुना बदर गरेन, सुप्रिम कोर्टमा गएर थुना बदर गरेर उहाँ धरौटी बेलमा आउनुभयो। डिस्ट्रिक्ट कोर्टले पनि थुन्यो, हाइकोर्टले पनि थुन्यो, सुप्रिम कोर्टले छोड्यो। त भारतमा पनि के नरसिंह राव हो कि एके देव गौडालाई प्रधानमन्त्रीलाई चाहिँ भ्रष्टाचारमा ठहर भएको छ? छैन, छ कि छैन? भारतमा यी अन्त बेलायततिरको कुरा छोड्नुहोस्, छ नि।
माधव नेपालको केसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब भन्दैछु म भन्दैछु त्यतिखेर त तपाईँहरूको त्यहीँ इङ्गित हुन्छ। थुनेको थियो, ठहर नै भयो। प्रधानमन्त्री भएको मान्छे, 1.5 अरब जनसङ्ख्या भएको देशको प्रधानमन्त्रीलाई चाहिँ त्यहाँको अदालतले थुन्यो, कानुनले थुन्यो। अब अहिले माधव नेपाललाई चाहिँ मुद्दा लाग्यो, कुन ठुलो चाहिँ बेल झर्ने हो? सबै प्रधानमन्त्रीलाई मुद्दा चल्नुपर्छ होइन?
उहाँ थुनामा हुनुहुन्छ।
थुनामा मुद्दा चल्यो, तपाईँहरूको चाहिँ पत्रकारहरूले कति चाहिँ उचाल्छ, मैले त्यो भन्नु खोजेँ क्या। मुद्दा चल्नु, विशेष मुद्दा चल्नु ठुलो कुरा होइन। भोलि उहाँले सफाइ पनि पाउनु सक्छ। अनुसन्धान भयो, उहाँ अनुसन्धानकर्ताले दोषी देख्यो, सरकारी वकिलले मुद्दा चलायो। मैले एउटा भन्नु खोजेँ क्या, यो एउटा सुरुवात हो, प्रजातन्त्रको सुखद पक्ष हो कि मुलुकमा कानुनले शासन गरेको छ भन्ने। यहाँ कुनै चाहिँ रमेश लेखकले थुनेको होइन, गृहमन्त्रीले थुनेको होइन, कानुनले शासन गरेको छ। भोलि त्यसमा जो पनि पर्न सक्छ।
हामी अन्ततिर पनि छौँ। अन्तमा राजावादी आन्दोलन सिद्धियो, त्यसरी नै बुझ्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, मैले तपाईँलाई भन्नुहुन्छ, म चाहिँ 36 सालदेखि 37 सालमा निर्दल बहुदलको चुनाव भयो। तपाईँहरू त्यो त थाहै छैन तपाईँहरूलाई। हामी पनि लाग्यौँ बहुदलमा, बहुदलले हार्यो, निर्दलले जित्यो, सुधारिएको पञ्चायती व्यवस्था भन्ने जित्यो। आन्दोलन चलिरह्यो। 42 सालमा फेरि सत्याग्रह भन्ने भयो, 47 सालमा फेरि चाहिँ आन्दोलन 46 साल चैततिर फेरि आन्दोलन सुरु भयो। यो राप्रपाको आन्दोलन हो। आन्दोलनमा कहिले दुई पाइला पछाडि सर्छ, कहिले चार पाइला अगाडि बढ्छ। आन्दोलन हो, यो त सुरुवात हो। अहिले नै म त के भन्छु भने अब त कोही सुप्रिम पावरवाला त कोही छैन, राजा छैनन्। अहिलेका दलका नेताहरू र राप्रपाको पनि नेता बसेर अब यो मुलुकमा एउटा राज संस्थाको पनि जरुरी छ, यहाँ हिन्दू राज्यको पनि जरुरी छ। किनभने यो मुलुकको भौगोलिक अवस्था, हाम्रो परम्परा, संस्कार, राज संस्था आउने बित्तिकै त्यो सामन्तवाद भयो। अहिलेको चाहिँ तपाईँको पराडोमा चाहिँ 4 करोड पराडोमा चढ्ने चाहिँ माओवादीका नेताहरू चाहिँ तपाईँको त्यो चाहिँ के गरिब भए ती? यो हुँदैन। यो मान्छेले भन्ने मात्रै हो सामन्तवाद राजालाई देखाउने। अहिले वास्तविक सामन्तवाद त हामी कहाँको नेता छन्।
राजावादी आन्दोलन सिद्धिएको होइन।
सुन्नु भन्दैछु कुरा यसरी बुझ्नु न। अब देउवाजीको घर चाहिँ 5 रोपनीमा छ, राजाको घर चाहिँ होला 10 रोपनी। विचार गर्नु न। अब फलानाको चाहिँ सम्पत्ति 50 करोड खरब सम्पत्ति होला, ती चाहिँ सामन्ती भएन नि, ढोका अर्काले खोल्नुपर्छ। हिजो हवाई चप्पल लगाएर काठमाडौँ छिरेको मान्छे आज चाहिँ तपाईँको के अरे गाडीको ढोका अर्काले खोलिदिनुपर्छ, त्यो चाहिँ सामन्त भएन। त्यस कारणले सामन्त भनेर राजालाई गाली गर्नुभन्दा एउटा चाहिँ मैले भनेको स्याम्बोलिक चाहिँ हामी कहाँ जरुरी छ। त्यो स्याम्बोलिकको लागि जो राप्रपाले अब एलायन्सले जो आन्दोलन गरिरहेको छ त्यो अहिले एक दुई पाइला पछाडि होला, फेरि 4 पाइला अगाडि बढ्छ। त्यस कारणले त्यो 4 पाइला अगाडि बढ्दाखेरि देशमा नोक्सान हुन्छ, देशले कति क्षति बेहोर्ने, संसदमा कति चाहिँ अवरोध गरेर बस्ने, त्योभन्दा बरु चाहिँ बसेर एउटा नवीनतम सहमति गर्दाखेरि जो रविन्द्र मिश्रले भन्नुहुन्छ एउटा नवीनतम सहमति गर्ने हो भने, किनभने यो मुलुक त त्यो राजा हुनुपर्छ भन्ने व्यक्तिको पनि त मुलुक त हो नि, कि गणतन्त्रवादीको मात्रै मुलुक हो?
दुईटा विश्लेषण अलिक बढी सुनिरहेको छ, कि त जनसङ्ग्रहमा जाऊ, कि भनेपछि चुनाव जितेर दुई तिहाई ल्याएर संविधान संशोधन गरेर राजा फर्काऊ।
सुन्नु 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 सुन्नु, चुनाव जितेर भन्ने कुरा होइन। त्यसो भए चुनाव जितेर चाहिँ ऊ गणतन्त्र भयो र?
यो दुईटै बुँदा।
ए सुन्नु सुन्नु, चुनाव जितेर गणतन्त्र भयो होइन नि, त्यो कसैले भनेर हुन्छ? हेर्नु, चुनाव जितेर गणतन्त्र भयो होइन। तपाईँ हेर्नुहोस्, बेलायतमा पनि 11 कि 12 वर्षपछि राजा लिएर आएर राखेर मुलुक चलेको छ। कहाँ उहाँ चाहिँ नि कुन देशमा बसेको नाति राजा चाहिँ खोजेर लिएर आएर चलाए, चलेको छ। तपाईँले मान्नुहुन्छ संसदले चाहिँ त्यसको चाहिँ सुन्नु न, संसदले सर्वाधिकार संसदमा राखेर तपाईँ मान्नु राख्नुहोस् न, तपाईँलाई के छ? खोपीको देउता सबै अटायो नि त। यो अहिलेको आन्दोलन पनि त मत्थर भयो नि त। ती राजावादी भनेका समर्थकहरू पनि त अब त उनीहरूको कुनै एजेन्डा भएन नि त, अब लाग्नु पऱ्यो नि देशको देश बनाउनलाई भन्ने चाहिँ एउटा हुन्छ। त्यस कारणले सहमति गर्दाखेरि कुनै बिग्रिने होइन। हेर्नुहोस्, राजा राख्ने बित्तिकै सामन्तको चाहिँ फेरि चाहिँ तपाईँको ऊ भयो भनेर भन्ने पनि होइन, कुहिसकेको राजा भनेर भन्न पनि मिलेन, ती पनि त कुहिया थियो नि। त्यस कारणले हेर्नुहोस्, आन्दोलन चाहिँ तपाईँको मत्थर भएको आन्दोलन तुइएको होइन, यो एउटा सुरुवात हो, सुरुवात गरेको छ। त्यस कारणले यसलाई चाहिँ नि तपाईँको नवीनतम सहमति गर्दा नै मुलुकको लागि, राजनीतिक दलको लागि, जनताको लागि हितकर हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, तपाईँले मलाई चाहिँ यस विषयमा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसलाई तपाईँहरूको चाहिँ पत्र मिडियालाई पनि धन्यवाद छ।